सुकाएको सुँगुरको मासुको अचार, सेलरोटी, अन्त यो खोकिम र हर्चुरको मैले घरमै बनाएर ल्याएको, लोकल आफै बनाएको।
अच्छा। ए अच्छा अच्छा, आफै बनाउनु भएको?
अन्त यो कोदोको तोङ्बाको लागि पनि मैले आफै बनाएर ल्याएको।
ए अच्छा अच्छा। यो अरू आइटम पनि एड हुन्छ।
अब भोलि चाहिँ मेरोमा फेरि पुरा छ। हजुर,
बेसी विशेष मात्रामा चाहिँ आज तपाईँको कुन चाहिँ आइटम चाहिँ बेसी चल्दैछ?
मेरो चाहिँ आज सबै जाँदैछ होइन, खुसीसँगले सबैले पुरा मन पराउनु हुँदैछ।
जाँदैछ है। अच्छा अच्छा। अझै यो वाचिपा नै यहाँनिर ज्यादा चर्चामा आयो, तपाईँकोमा वाचिपा देखेन।
हजुर, वाचिपा चाहिँ मैले बनाएको छुइनँ हो।
ए तपाईँले भोलि कुनै एड गर्ने कि?
भोलि चाहिँ मेरोमा मकैको भात छ, कोदोको ढेँडो, बस्तीको चामलको भात, सिस्नु, कालो दाल, गुन्द्रुकको अचार, किनेमाको अचार, फिलिङ्गेको अचार, उसिनेको आलु आगोमा पोलेर टिम्बुरको अचारसँग।
अच्छा अच्छा अच्छा।
भोलि चाहिँ मेरोमा पुरा छ यो हाम्रो नेपाली खानाहरू।
अच्छा, यो तपाईँले आज यो ट्रेडिसनल जुन प्रोग्रामहरू हुन्छ त्यसमा ल्याउनुहुन्छ, त्यो बाहेक पनि अन्य समयमा?
अरू बेला चाहिँ मेरो जहिले पनि तपाईँहरू यो खाना खानुको लागि चाहिँ तपाईँहरू न्यू सुपर मार्केटको सेकेन्ड फ्लोरमा आउनु सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो दोकान चाहिँ अब 20 वर्ष भयो।
ए
त्यहाँ चाहिँ काँसाको थालमा यही नेपाली खाना पाउनुहुन्छ, जहिले तहिले मकैको भात, ढेँडो सधैँ पाउनुहुन्छ त्यहाँ चाहिँ।
अच्छा अच्छा, नेपाली आइटमहरू पाउँछ है। अच्छा अच्छा अच्छा। आज चाहिँ बेसी चाहिँ के गइरहेछ?
आज चाहिँ मेरो यो लोकल पुरा जाँदैछ।
लोकलै ज्यादा जाँदैछ यो सेलरोटी है।
हजुर, अन्त सेलरोटी, अन्त यो धुवामा सुकाएर ल्याएको मासु पुरा जाँदैछ।
अच्छा अच्छा। ए अच्छा अच्छा। धुवामा सुकाएर ल्याएको मासु चाहिँ के के को मासु चाहिँ?
यो चाहिँ मेरो सुँगुरको मात्रै धुवामा चाहिँ मैले सुकाएर होइन लिएर चाहिँ आएको।
अच्छा, त्यो धुवामा सुकाउनु कति दिन जस्तो तयार गर्नु कति दिन जस्तो?
मैले चाहिँ 4 दिनदेखिको त्यो चाहिँ।
4 दिनदेखिको तपाईँ तयारी गर्दै।
हजुर, योहरू पनि मैले यसकै लागि 2 महिना अगाडि नै घरमै बनाएर राखेको।
ए
यो पनि मैले 2 महिना राखेर चाहिँ लिएको। अब बेसी छिपेको छ भने चाहिँ मात्छ होइन, त्यो भएर चाहिँ मैले अलिक कलिलो बनाएर।
हजुर। ए अच्छा, यो जुन चाहिँ हर्चुर र चिम्पिङको भन्नुभयो है, यो चाहिँ कसरी दिँदै हुनुहुन्छ यहाँनिर?
हजुर हजुर, यो चाहिँ मैले एउटा ग्लासको चाहिँ 60 रुपियाँ गरेर दिँदैछु।
60 रुपियाँ गरेर। अच्छा, यहाँका लोकलहरू?
यहाँ लोकललाई चाहिँ मैले 60 रुपियाँमा दिँदैछु। यो तोङ्बा पनि 200 रुपियाँमा, तर टुरिस्टहरूलाई चाहिँ मैले 300 रुपियाँ गरेर दिँदैछु।
अच्छा अच्छा, टुरिस्ट र यहाँका लोकलमा बेसी मात्रामा कसले चाहिँ यहाँनिर अलिकति रुचाइरहेको?
टुरिस्टले पनि पुरा इन्जोय गर्नुहुँदैछ।